सबैजनालाई जेके फ्यामिली च्यानलमा स्वागत छ। आज मैले खानामा ल्याएको छु यो च्याख्ला र दलिया मिसाएको अनि हल्का चामल पनि मिसाएर तिन चिज मिक्स गरेर पकाएको यो माम हो। अनि यो चाहिँ आफ्नै बारीको फर्सी अनि आफ्नै बारीको लट्टे सागको आलु। अनि आज पनि अस्तिको जस्तै के अरे करेलाको खै के भन्छ पकौडा जस्तै हो यो चाहिँ। अनि यो आलु चप, अनि यो भयो गाजर, अनि मैले आफूले खाँदेको यो साँधेको के अरे मुलाको चटनी बनाएर राखेको कागती, अनि यो घरमै बनाएको दही, अनि मसँग रहेको छ जुस। हजुरहरूले पनि खानु भइसक्यो होला, खानु भएको छैन भने मसँगै बसेर खानु होला भन्दै र मैले लिएको खानालाई इन्जोय गरिदिनु होला भन्दै म आजको खाना सुरु गर्छु ल। मिठो भएछ है फर्सी त। दलिया मिठो लागेको। आज चाहिँ मौसम राम्रो छ, बाहिर एकदम हावा चलिरहेछ, पूर्वबाट हावा आइरहेको छ, चिसो हावा। राम्रो छ आजको मौसम, शीतल छ। सधैँ गर्मी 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 भन्नु पर्थ्यो, आज चाहिँ शीतल छ। के भन्थ्यो यो करेलाको, खै नाम बिर्स्यो, तपाईँलाई याद छ? फर्सीको काँडामा चाहिँ, कलिलो फर्सीलाई चाहिँ काँडा भन्छ हामी चाहिँ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यो फर्सीको सानो सानो काँडा चाहिँ एकदम मनपर्छ, त्यही बनाएको अनि कागती राखेर मिठो लाग्छ। साह्रै मिठो रहेछ फर्सीको। लाइन त जाने आउने फेरि आयो लाइन। आलु चप बनाएको।
यो तडुवा भन्छ, म त बिर्सेँ, अहिले पो याद आयो। साग पनि एकदम मिठो भएछ, लट्टे साग र आलु त। कस्तो आज अप्ठ्यारो भयो जस्तो जस्तो भएको हो। लेमन पानी बनाएको। तपाईँलाई पनि मिठो लाग्यो होला है यो लट्टे साग? लट्टे साग मिठो लाग्यो कि फर्सीको काँडा मिठो लाग्यो तपाईँलाई?
दुइटै।
जहिले नि भन्न बिर्सिन्छ। अब भर्खर सुरु छ, के अरे, नयाँ नयाँ भर्खर सुरु छ। मलाई पनि एकदम युट्युब खोल्न मन लागेर खोलेको। अब केही कमी कमजोरहरू छ होला, जेके फ्यामिली च्यानलमा खोजेर यसो जेके फ्यामिली च्यानलमा जानु होला मेरो साथीहरू अनि भाइ बहिनीहरू सबैजना जानु होला। अनि गएर त्यसमा चाहिँ हेर्नु होला, कतै केही कमी कमजोरी छ भने चाहिँ मलाई चाहिँ यस्तो गर्नु पर्यो भनेर एउटा सल्लाह सुझाव दिनु होला भन्ने म अनुरोध गर्छु हजुरहरूसँग। म पनि नयाँ छ, मेरो जेके फ्यामिली च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। जहिले नि भन्छु भन्छु भने कस्तो हुन्छ क्या, खालि बिर्स्या बिर्स्या, नजानेर नि होला नि। अब सिक्दैछु, के के हुन्छ हेरौँ। मिठो त। आलु चप चाहिँ खान सक्दिनँ कि। करेलाको तडुवा चाहिँ साह्रै मिठो भयो खायो, आलु चप चाहिँ खान सकिनँ। घमाइलो भएको छ, पानी आउँछ होला है। हावाले लान्छ कि फेरि पानी आउनु खोज्छ, हावाले लान्छ। टिस्यु पनि ल्याउनु बिर्सेछ।
यति मिठो भएको दही त। तपाईँले खानुभयो दही? ए। साह्रै मिठो। यो आलुचप पनि खान सकेन, म भरेतिर खान्छु बरु। सरी, मैले चाहिँ यति खान सकेन, म यो दिउँसो खान्छु भरेतिर। हस् त, अब भन्दै मेरो मिठो खाना चाहिँ एकदमै मलाई मिठो लाग्यो, मिठो मानेर खाएँ। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशाको साथ आजको भिडियोबाट म बिदा लिन्छु। फेरि अर्को भिडियोमा भेटौँला। बाई।